नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो कार्यक्रम सवाल जवाफमा अर्को एउटा नवीनतम श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। म सुशील नेपाली। विभिन्न व्यक्ति, विषय र विभिन्न राजनीतिक अवस्था र विभिन्न विषयसँग केन्द्रित रहेर हामी सवाल गर्दै आउने क्रममा आजको यो श्रृङ्खलामा पनि हामी प्रस्तुत भएका छौँ। आशा र विश्वास छ यहाँले हामीलाई हाम्रो युट्युब च्यानल, हाम्रो फेसबुक च्यानल, त्यस्तै गरी हामीलाई तपाईँले टेलिभिजन स्क्रिनमा हेरेर साथ दिनुहुनेछ। आजको विषय विशुद्ध मैले राजनीतितर्फ मोडिँदैछु र राजनीतिको बारेमा चाहिँ आज मैले सवाल गर्नेछु, जसमा हामी माझ हुनुहुन्छ निवर्तमान प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, युवा जुझारु व्यक्तित्व हुनुहुन्छ। राजनीतिक अवस्था अगाडि उहाँ एक यो होनहार सामाजिक व्यक्तित्व, युवा व्यवसायी पनि हुनुहुन्थ्यो। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै रासोपामा आफ्नो छलाङ मार्नुभएको नेता हुनुहुन्छ। अहिले आएर चाहिँ शिव नेपालीजी हुनुहुन्छ हामीसँग। आज हामी उहाँसँग रासोपाको पछिल्लो क्रमको अवस्था, त्यसपछि वर्तमान राजनीतिक अवस्था र देशले जेनजी आन्दोलन र जेनजी पुस्ताले गरेको परिवर्तनलाई कसरी हेरेको छ र अब के हुन सक्छ र यसमा रासोपाको भूमिका के रहन सक्छ भन्ने यी यावत विषयमा म र हामी सवाल गर्नेछौँ कार्यक्रम सवाल जवाफमा। शिवजी स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
आरामै?
ठिकै छु, म ठिक छु।
ठिकै छ, ठिकै हुनुहुन्छ।
हजुर
काठमाडौँ हुनुहुन्थ्यो, पोखरा आउनुभयो।
हजुर।
अहिलेको अवस्था चाहिँ कसरी चाहिँ दिनचर्या बितेको छ? प्रथम त म तपाईँलाई यो सवाल गर्न चाहेँ।
अलिकति गाह्रो अनुभव हुँदो रहेछ। जुन स्थानमा थिएँ, जसरी चाहिँ आफ्नो कर्म गरिराखेको थिएँ आम जनताको निमित्त, एउटा आम जनताको आधारभूत आवश्यकताका विषयहरू परिपूर्ति गर्ने थलो सङ्घीय सदनमा जनताको सेवामा समर्पित रहँदै गर्दा देश ठुलो दुर्घटनामा
हजुर। हजुर। गयो।
फसिएको छ। यो दुर्घटना हुँदै गर्दा यसबाट बाहिर निस्किन मलाई चाहिँ केही गाह्रो महसुस भयो। म धेरै दिन चाहिँ अलिकति त्यो अनुभव म कसरी साटौँ, गाह्रो हुँदो रहेछ यो स्थानमा हुँदै गर्दा।
गाह्रो।
एउटा जुन जीवनयापन गरिराखिएको थियो आफ्नो तरिकाले, साधारण तरिकाले, तर अचानक चाहिँ यो परिस्थिति सिर्जना भइरहँदा चाहिँ गाह्रो अनुभव हुँदो रहेछ। अब बिस्तारै निस्किँदैछु त्यसबाट।
गण्डकी प्रदेशवासीको, गण्डकी प्रदेश बासिन्दाहरूको चाहिँ आवाज बोल्ने थलो प्रतिनिधि सभा सदस्य, प्रतिनिधि सभा होइन भवन, जब प्रतिनिधि सभा सदस्यले नै त्यो ठाउँ चाहिँ जलेको अथवा वितण्ड मचिएको अवस्थामा चाहिँ हेर्दाखेरि त्यति बेलाको क्षण, त्यति बेलाको पल तपाईँको मनमा, तपाईँको मस्तिष्कमा कस्तो रह्यो? एकदमै तपाईँले चाहिँ होइन फ्रम टु हर्ट भन्छौँ नि हामी, होइन इनर टु हर्ट भन्छौँ नि हामी, कस्तो रह्यो र त्यो अवस्थामा त्यो दिन तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
मलाई लाग्छ भदौ 4, 5, 6 को सङ्घीय सदनको चाहिँ प्रतिनिधि सभाको चाहिँ त्यो सङ्घीय सदनमा चल्ने सबै कुराहरू ग्रहण गरेर म 7 गते सम्भवतः पोखरा आएको थिएँ।
भदौ 7 गते।
हजुर, भदौ 7 गते। त्यस पछाडि चाहिँ बिचको सङ्घीय सदनको बिदा लिएर आएको थिएँ र पार्टीको केही साङ्गठनिक कार्यक्रमहरू पनि पोखरामा भइराखेको थियो र कास्की क्षेत्र नम्बर 1 को विशेष गरी रूपा गाउँपालिकाको महाधिवेशन
ओहो। हो।
हुन गइरहेको थियो। 21 गते उक्त महाधिवेशन कार्यक्रममा म र माननीय पूर्व शिक्षा मन्त्री शिशिर खनाल ज्यूको चाहिँ त्यहाँ आगमनमा चाहिँ रूपा गाउँपालिकाको महाधिवेशन सकेर भोलिपल्ट 23 गतेको सदन, 25 गतेको सदन थियो, अब जानुपर्छ भनेर चाहिँ त्यो सिलसिलामा चाहिँ पोखरा आएको थिएँ, तर काठमाडौँ गएको थिइनँ। तर अचानक जेनजी आन्दोलनले चाहिँ त्यो तहस नहस को दिन त पछिल्लो दिन थियो, तर भाद्र 23 गते जुन नरसंहार भयो, त्यस नरसंहार पछाडि 24 गते देशका कैयौँ मुख्य गरिमा बोकेका भवनहरू जल्दै गर्दा पीडाबोध हुँदो रहेछ, पीडा महसुस भयो। यो किन भयो, कसरी भयो, कारण के हो, किन यसरी चाहिँ यत्रो ठुलो वितण्डा मचियो, किन खरानी हुँदैछ देश भन्ने प्रश्नले धेरैचोटि ठोक्यो मलाई।
त्यसो भए अहिलेको अवस्थालाई, तत्कालीन क्षणलाई चाहिँ तपाईँले भनिरहँदाको अवस्थामा त्यो पललाई लिएर अहिलेको राजनीतिक अवस्थालाई हेऱ्यो भने तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो परिवर्तन थियो या थिएन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ विगत 2007 सालदेखि आज 2082सम्म आउँदै गर्दा अहिलेको देशको यो परिस्थिति, जुन राजनीतिक परिस्थिति छ, निकै नै सङ्क्रमणकालीन र जटिल अवस्थामा छ।
पक्कै पनि।
यो अब जटिल अवस्था र यो गाह्रो अवस्थालाई चिरेर अब हामी अगाडि बढ्नुपर्ने को विकल्प छैन हामीलाई। त्यस कारणले गर्दा नयाँ पुस्ताको त्यो राजनीतिक चेतना सँगसँगै तपाईँको शासन र प्रशासन बिचको दूरी जुन थियो, जसले गर्दा यो छेड चाहिँ राजनीतिक अवस्था चाहिँ यो अस्थिरता सिर्जना भएको हो कि जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा अब यसलाई चिरेर अगाडि बढ्नुको चाहिँ विकल्प छैन।
पक्कै पनि विकल्प यो बाहेक अरू कुनै पनि छैन, मिल्नुपर्छ, मिलेर जानुपर्छ भन्ने कुरा हो। अब त एउटा कुरा जस्तै अहिले चाहिँ जेनजी पुस्ताको आन्दोलन पश्चातको अहिले चाहिँ सरकार अर्कै छ, तपाईँहरू चाहिँ निवर्तमान चाहिँ प्रतिनिधि सभा सदस्य हुनुभएको छ होइन? अब प्रतिनिधि सभा चाहिँ विघटन भइरहेको अवस्था रहेको छ। यसरी हेर्दाखेरि चाहिँ अब अहिलेको सरकार र तपाईँहरू पार्टी, विभिन्न पार्टीहरू र रासोपा पनि अहिले प्रतिपक्षको चाहिँ हिसाबले हामीले हेर्नुपर्छ होइन र? र त्यो बिचको कुरामा चाहिँ तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ? तपाईँ पनि प्रतिपक्ष पर्नुभयो होइन? अब सरकार र प्रतिपक्षको सम्बन्ध अहिले कस्तो देख्नुहुन्छ, कस्तो हुनुपर्छ र अब 84मा हुने भनेको चाहिँ चुनाव 82मै हुने भन्ने कुरा चाहिँ रहिरह्यो, यसलाई चाहिँ तपाईँको दृष्टिकोण के राख्नुहुन्छ?
म यसलाई कसरी जोड्न चाहन्छु भने हिजो हामी सङ्घीय सदनमा प्रमुख प्रतिपक्ष त होइनौँ, तर प्रतिपक्षको भूमिकामा चाहिँ थियौँ र कुनै बेला सरकारमा पनि थियौँ। दुई दुई पटक हामीले सरकार सञ्चालन गरेको पनि हो र अन्य दलहरू प्रतिपक्षको भूमिकामा हुनुहुन्थ्यो।
थियौँ हो।
र त्यस पश्चात दुईवटा सरकार ढलिसके पछाडि गठबन्धन सरकार बनेको थियो।
ओहो ओहो।
दुई ठुला दलहरू मिलेर चाहिँ सरकार बनेको अवस्था थियो। यो बनिरहँदा हामी प्रतिपक्षको भूमिका थियौँ र सरकार र प्रतिपक्षको भूमिकाको यो सम्बन्धलाई हेर्दै गर्दा मलाई लाग्छ सहकार्यभन्दा अविश्वास बढी, आरोप र प्रत्यारोप र रणनीतिक प्रतिस्पर्धामा त्यति बेलाको सरकार र प्रतिपक्षी दलहरू चाहिँ चलिरहेको अवस्था चाहिँ मैले अनुभव गरेको थिएँ भनौँ। अब त्यो अवस्था अब प्रतिपक्षको भूमिकामा रहँदै गर्दा हामीले प्रश्न उठाउने भनेको उही जनतासँग जोडिएका आम मुद्दाहरू नै थिए, तर त्यसको परिपालन, त्यसको कार्यान्वयन सम्बन्धित सरकार र सरकारका निकायहरूले गर्ने थियो।
मुद्दाहरू एजेन्डा चाहिँ।
त्यो सँगसँगै आज भाद्र 23 गतेको चाहिँ ठुलो एउटा जेन्जी आन्दोलन पछाडि एउटा नागरिकको सरकार बनेको छ। अब नागरिक सरकारलाई प्रतिपक्षको भूमिकामा दलहरूले मात्र होइन, आम तपाईँ मिडियाकर्मीले पनि झकझकाउन र प्रतिपक्षको भूमिका निभाउनु पर्छ जस्तो लाग्छ। तर हिजोको त्यो दिन जस्तो होइन, जहाँ चाहिँ आरोप प्रत्यारोप होइन, जुन अस्थिरता होइन, जुन रणनीतिक प्रतिस्पर्धा होइन, जुन अविश्वास हिजोको दिनमा थियो त्यो आज गर्ने अवस्था छैन, किनभने देश खरानी भएको अवस्था छ।
त्यो होइन।
यो अवस्थामा अब हामीले जुन फागुन 21 गते जुन यो नागरिक सरकारले जुन चुनावी मिति तोकिसकेको अवस्था छ, यसलाई चाहिँ अब आइन्दा भविष्यमा यस्ता ठुला दुर्घटनाहरूमा देश नफसोस् र जनताहरूले दुःख नपाउन् र युवा पिँढीको जुन चाहिँ राजनीतिक चेतना अनुसार उहाँहरू राजनीतिमा चाहिँ अलिकति चाहिँ चाख राखेर चाहिँ जुन किसिमले अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई पनि स्वीकार गरेर अहिलेको नागरिक सरकारलाई चाहिँ अलिकति चाहिँ सचेत गराएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि शिव सर, यहाँले भनिरहँदाको अवस्थामा चाहिँ हामीले यो जेनजी आन्दोलन र जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ होइन प्रसङ्गवश लिएर आइरहेको अवस्था रहेको छ। अब अर्को प्रसङ्ग, अर्को सवाल चाहिँ यहाँनिर, यो पुस्ताले, यो जेनजी पुस्ताले गरेको आन्दोलन परिवर्तन थियो या थिएन र यो हुनुको कारण चाहिँ के आम नागरिकहरू, जेनजी पुस्ताहरू दलहरूप्रतिको भरोसा, विश्वास, आस्था घटेको हो? यस कारणले गर्दाखेरि यो विध्वंस तपाईँले चाहिँ कुराकानी गरिरहँदा जेनजी आन्दोलनको यो क्रम रह्यो भन्ने कुरा चाहिँ तपाईँको रह्यो, यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन, म यसलाई के भन्छु भने राजनीतिक दलहरू जुन उत्तरदायित्व नहुँदा आएको नतिजा हो यो।
त्यसमा रासोपाले चाहिँ कतिको उत्तरदायित्व बोध गरेको छ?
हामीले सकेको प्रयास गऱ्यौँ। हामीलाई जुन चाहिँ 2079 को निर्वाचनमा आम जनताहरूले देशैभरिबाट जुन 11,30,000 भन्दा बढी मत दिएर चाहिँ हामीलाई देशको चौथो ठुलो राष्ट्रिय दल प्रमाणित गरिदिनु भयो। त्यो प्रमाणित गरिसके पछाडि हो हामीले सरकारमा रहेर त्यस्तो कुरो कुनै ठुलो परिवर्तन त गर्न सकेनौँ होला, तर पनि हामी सरकारमा जाँदै गर्दा हाम्रा मन्त्रीहरूले चाहिँ मलाई लाग्छ एउटा नैतिकतामा रहेर इमानको राजनीति चाहिँ पेश गर्नुभयो, भ्रष्टाचारमा मुछिनु भएन। यो चाहिँ एउटा उपलब्धि, नेपालको राजनीतिक दलको उपलब्धि नै भन्छु म, त्यसमा म खुसी छु। र अर्को कुरा जुन भरोसाको कुरा गर्नुभएको छ, राजनीतिक दलसँग आम जनताको भरोसा टुट्नुमा चाहिँ यो अहिलेको चाहिँ भर्खर भर्खर भएको आन्दोलन मात्र होइन, विगतमा पनि यस्ता आन्दोलनहरू धेरै भएका छन्। अब हामीले 52 साल पछाडि 62 सालसम्म चाहिँ जुन चाहिँ एउटा द्वन्द्व देख्यौँ, यो द्वन्द्वले पनि देशलाई कति पछाडि धकेल्यो त्यो तपाईँ हाम्रो आँखा अगाडि छ।
जन
त्योभन्दा अगाडि पनि 46 सालका चाहिँ बहुदल आउँदै गर्दाका, पञ्चायतलाई ढाल्दै गर्दाका आन्दोलनहरूमा हामीले त्यति बुझ्न नसके पनि एउटा केटकेटी अवस्थामा हुँदै गर्दा नै एउटा इतिहास अहिले पढ्न पाएका छौँ।
46 साल। इतिहास चाहिँ हो।
त्यो कारणले गर्दाखेरि यो भरोसा घट्नुमा चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ यो आन्दोलन मात्र हो जस्तो मलाई लाग्दैन, किनभने दीर्घकालीन चाहिँ तपाईँको असन्तुष्टि अनि अपूर्ण अपेक्षा र नेतृत्वको चाहिँ असफलताबाट चाहिँ तपाईँको जन्मिएको परिणाम हो भन्छु म। यस कारणले गर्दा आज हाम्रो चाहिँ जति पनि अगाडि छ नि यो भ्रष्टाचार, बेथिति होइन र बाचा र व्यवहारिक बिचको फरक मा एउटा स्वार्थ केन्द्रित राजनीति हुँदा चाहिँ अहिलेको यो स्थिति खडा भएको छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो अवस्थालाई चाहिँ हामीले पनि एक प्रकारले मान्नै पर्ने हुन्छ। फेवा टेलिभिजन एचडी तपाईँ हेरिरहनु भएको छ, कार्यक्रम सवाल जवाफमा छौँ। हामी एकैछिन विश्राम लिन्छौँ, तत्पश्चात फेरि पनि अन्य प्रसङ्ग र सवालमा उपस्थित हुनेछौँ। फेवा टेलिभिजन एचडी कार्यक्रम सवाल जवाफ हेर्दै गर्नुहोला।
Paruhang solar and metal garden, Pokhara 10, Buddha Chowk. 2053 सालदेखि अटुट विश्वास, अविरल सेवा, उचित मूल्यमा स्तरीय काम। Solar, water heater, grill, desk bench, railing, chimney steel, railing water, aluminium UPVC झ्याल, ढोका, पार्टेसन, जिप्सन, किचनको डेकोरेसन, आइबिम तथा आरसिसीबाट पुरा घर निर्माणका कामहरू गरिन्छ। Proprietor Lokendra Kumar Rai, manager Madan Lawati.
स्वागत छ यहाँलाई, फेवा टेलिभिजन एचडी हेरिरहनु भएको छ, कार्यक्रम सवाल जवाफमा छौँ। म सुशील नेपाली। विभिन्न व्यक्तित्वहरूसँगको सवाल गर्ने क्रममा कार्यक्रममा आज हामीले निवर्तमान प्रतिनिधि सभा सदस्य एवं रासोपाका केन्द्रीय सदस्य हुनुहुन्छ, युवा राजनीतिज्ञ हुनुहुन्छ, गण्डकी प्रदेशको एउटा सम्मान बोकेको व्यक्तित्व पनि हुनुहुन्छ, शिव नेपालीज्यूसँग चाहिँ हालको राजनीतिक अवस्था, पछिल्लो क्रमले निम्तिएको जुन सरकारको अवस्था, सँगसँगै रासोपाको यसप्रति धारणा र अब आगामी चुनावमा रासोपाले कसरी चाहिँ आफूलाई प्रस्तुत गर्दैछ भन्ने यी यावत विषयहरू चाहिँ प्रस्तुत गरिराखेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई चाहिँ।
हजुर, धन्यवाद।
अब हामी कुराकानी गरिरहँदाको अवस्थामा चाहिँ अहिले देखिएको जुन राजनीतिक अस्थिरताको कारण छ नि, हामी स्ट्याबिलिटीको कुराकानी गरिरहन्छौँ। यहाँहरूले पनि हिजोको दिनमा पार्टी खडा हुनुभन्दा अगाडि पनि विभिन्न कुराहरू चाहिँ रहिरहन्थे होइन, अस्थिरता त रह्यो, स्थिर रहेन नेपालको स्थिति अवस्था राजनीतिक भन्ने कुरा पनि रह्यो, तर पछिल्लो क्रममा झन् अस्थिरता बढिरहेको छ के। यसमा चाहिँ तपाईँले चाहिँ सोच्नुहुन्छ, के भन्नुहुन्छ, तपाईँको धारणा चाहिँ यसमा के छ?
अब यो राजनीतिक अस्थिरताको मूल समस्याको कुरा गर्दै गर्दा संविधानले दिएको व्यवस्थामा जुन चाहिँ राजनीतिक संस्कृतिको कमजोरी र नेतृत्वको चाहिँ असफलता, सँगसँगै गठबन्धन केन्द्रित सत्ता र संरचना चाहिँ दलभित्रको चाहिँ तपाईँको आन्तरिक अनुशासनको अभाव भन्छु म यसलाई। यस्तै यस्तै कारणले गर्दा जुन संवैधानिक प्रावधानको आवश्यकता र सत्ता केन्द्रित सोच र जनविश्वासको ह्रासका कारण यो अस्थिरता चाहिँ नेपालको राजनीतिमा आएको हो कि जस्तो लाग्छ मलाई।
अब जस्तै विगतदेखि नै हामीले चाहिँ होइन, जब बहुदलीय व्यवस्था रह्यो तबदेखि नै चाहिँ अस्थिरताका कारण चाहिँ धेरै समस्याहरू आए, विकासका चाहिँ मूल विकासका कारणहरू मूल विकास चाहिँ हुन सकिरहेको अवस्था रहेन होइन। त्यसै कारणले गर्दाखेरि पनि पछिल्लो क्रममा चाहिँ जेनजी पुस्ताले चाहिँ नि होइन यो आन्दोलन चाहिँ रहिरह्यो। अब तपाईँ राजनीतिज्ञ, तपाईँ चाहिँ नि पूर्व चाहिँ नि सरकारमा भइसकेको पार्टीको चाहिँ एक केन्द्रीय सदस्य समेत हुनुहुन्छ, यहाँले नै चाहिँ अस्थिरता रह्यो, यस्तो समस्या रह्यो भनिरहँदाको अवस्थामा चाहिँ हामी जस्तो आम जनताले चाहिँ कसरी लिने, यो अस्थिरता हटाउनको लागि, स्थिर बनाउनको लागि के आवश्यकता रहन्छ त नि? यसमा राजसपाको पनि त केही दृष्टिकोण त होला।
हो, अब यो अस्थिरता हटाउनको लागि अब मेन मुख्य कुरा भनेको जति एजेन्डाहरू विभिन्न राजनीतिक दलले प्रस्तुत गरे पनि अन्ततोगत्ता आम नेपाली जनताले खोजेको भनेको शिक्षा, स्वास्थ्य र रोजगार, यो विषय नै आम जनताको चाहिँ प्रमुख लिने जुन चाहिँ उहाँहरूको अधिकार हो, यसलाई आधार भनिँदैन, यसलाई अधिकार हो, उहाँहरूको अधिकार, त्यो चाहिँ सम्बन्धित यहाँभन्दा पुराना दलहरूले गर्न नसकेको अवस्थामा हाम्रो पार्टी पनि जन्मियो र हामीले पनि अब यही विषयलाई लिएर चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ र हामीले एजेन्डा बनाइरहँदा चाहिँ हाम्रो चाहिँ तपाईँको पार्टीका चाहिँ उपसभापति डाक्टर स्वर्णिम वाग्लेले एउटा मेनिफेस्टो तयार गर्दै हुनुहुन्छ, जसले चाहिँ आम जनताका आधारभूत आवश्यकताका विषयलाई र आर्थिक रूपान्तरणसँग जोडिएका सबै विषयहरूलाई चिर्नको निमित्त हामी चाहिँ काम गरिराखेको चाहिँ अवस्था चाहिँ छ।
अधिकार। तपाईँले काम गरिरहेको अवस्था भनिरहँदाको यो स्थितिमा चाहिँ जस्तै तपाईँले पनि महसुस गर्नुभयो होला, देशको विकासभन्दा चाहिँ राजनीतिक दलहरू, पार्टीहरू चाहिँ होइन राजनीतिक चाहिँ बढी हाबी भएको हामीले चाहिँ पाउँछौँ र राजनीतिलाई चाहिँ बढी चाहिँ प्राथमिकतामा राखेको पाउँछौँ कि खालि बोल्या छ बोल्या छ बोल्या छ, भोलि एउटा होइन र काम अर्को, व्यवहार अर्को र नतिजा चाहिँ यी यस्तै यस्तै खालि विध्वंस, हडताल, आन्दोलनका कुराहरू मात्रै निम्तिए। यसको कारण चाहिँ के रह्यो भन्दाखेरि चाहिँ देशको विकासभन्दा पनि होइन आफ्नो पार्टी राजनीतिलाई चाहिँ पहिलो प्राथमिकतामा राखिएको चाहिँ आरोप चाहिँ रहिरहन्छ राजनीतिक दलहरूलाई, पार्टीहरूलाई चाहिँ। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, अब यी यावत विषयहरूमा तपाईँले देश विकासभन्दा राजनीतिक दल चाहिँ जुन प्राथमिकतामा अड्किएको छ भनेर भन्नुभएको छ, यो साँच हो। हेर्नुहोस् हाम्रो अगाडि नतिजा भाद्र 23 गते र 24 गतेको घटना यो हाम्रो अगाडिको चाहिँ उदाहरण हो जस्तो लाग्छ मलाई।
23 गते, 24 गते।
त्यस कारणले गर्दा यसलाई नजिकबाट चाहिँ प्रतिबिम्बित गर्न जरुरी छ पहिला राजनीतिक दलहरूले, र यसलाई गहिरो विश्लेषण को आवश्यकता छ।
छ।
यो बिचमा भएको जति पनि देशको जुन दुर्घटना भयो नि, त्यस कारणले गर्दा यसलाई नजिकबाट चाहिँ निहालेर गहिरो विश्लेषण गरेर तपाईँको चाहिँ दीर्घकालीन योजनाका अभावकै कारणले त होला नि त यो अवस्था निम्तिएको, जहाँ चाहिँ भ्रष्टाचार र व्यथितिका आवाजहरू गुन्जिएको गुन्जियै थिए।
हो। हो।
र हिजोको दिनमा त म पनि सम्झिन्छु, प्रतिनिधि सभामा भइरहँदा तपाईँको भ्रष्टाचार र व्यथिति र सुशासनका विषयमा हामीले उठाएका मुद्दाहरू प्रत्येक पटक सरकारलाई जगजगाएकै हो। तर आज जुन स्थिति हाम्रो अगाडि आएको छ, यो अगाडि आइरहँदा अलिकति दुःख पनि लागिरहेको छ मलाई। त्यस कारणले गर्दा अब सबै चिजलाई सच्याएर जानुपर्छ, सबै चिजलाई सच्याएर चाहिँ एउटा एकतामा आएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। विचलन चाहिँ हुनु हुँदैन।
हुनु हुँदैन। यस्ता परिस्थितिहरू आइ नै रहन्छन्, निम्ति नै रहन्छन् होइन, यसलाई समाधान चाहिँ खोजेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको मान्यता।
हजुर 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 हजुर।
अब थोरै तपाईँको पार्टीको कुरा र पार्टीका विभिन्न एजेन्डाहरूको कुरा चाहिँ को प्रसङ्गलाई चाहिँ म सवाललाई चाहिँ यहाँ प्रस्तुत गर्छु। वर्तमान राजनीतिक सङ्कटलाई तपाईँको पार्टीले कसरी चाहिँ लिएको छ र तपाईँको पार्टीको भूमिका के छ यसलाई समाधान गर्नका निम्ति?
राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण सँगसँगै तपाईँको अहिलेको यो जुन राष्ट्रिय सङ्कट यो अवस्थामा जुन छौँ, अब यसलाई चिरेर अगाडि बढ्नको निमित्त अथवा आर्थिक होस् वा सुशासनको पक्ष जुन अभाव छ, जसलाई चाहिँ समाधान गर्नका निमित्त सकारात्मक रूपले एउटा राजनीतिक दलको हैसियत, जुन चौथो दल छौँ, त्यो दलको हैसियतले राजनीतिक संस्कृतिको विकल्प निर्माण र जनमुखी तपाईँको शासन व्यवस्था, सुशासन जुन छ नि, यी कुराहरूलाई चाहिँ पारदर्शी प्रशासन सँगसँगै तपाईँको परिणाममुखी चाहिँ मलाई लाग्छ राजनीतिक जवाबदेही चाहिँ नेतृत्व जस्तो सबै चिजहरू केमा जोडिएको छ। अब आर्थिक पुनरुत्थान र रोजगार मुखी अर्थनीति जस्ता कुराहरूलाई शिक्षित र तपाईँको सचेत नागरिकको चाहिँ सशक्तिकरण र मा आधारित रहेर तपाईँको हामी चाहिँ अगाडि बढिरहेका छौँ। र जुन कुरा अघि नै पनि मैले भने, उपसभापतिज्यूले चाहिँ एउटा चाहिँ घोषणापत्र मेनिफेस्टो नै तयार गर्दै हुनुहुन्छ आगामी निर्वाचनलाई चाहिँ मध्यनजर गरेर।
तपाईँले सुशासनको कुराकानी गरिरहँदा नि शिव सर, जस्तो कि जुन भाद्र 24 गते चाहिँ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनमा विभिन्न विध्वंसक घटनाहरू, तोडफोडका कुराहरू रहे र चाहिँ कारागारहरू पनि चाहिँ रहे र तपाईँको सभापति कारागारमा रहिरहँदाको अवस्थामा सनरुफ गाडीमा हात हल्लाउँदै हैन निस्कनु भयो हैन, र चाहिँ कारागारले दिएको पत्र चाहिँ उहाँले चाहिँ देखाउँदै हैन उहाँ चाहिँ प्रस्तुत हुनुभयो।
हजुर हजुर।
तर यहाँ तपाईँ चाहिँ सुशासनको कुराकानी गर्नुहुन्छ, के त्यति बेला तपाईँको सभापति सनरुफ गाडीमा हात हल्लाउँदै निस्कनुमा चाहिँ त्यो सुशासन मानिन्छ?
यस्तो छ, अब देशमा ठुलो राजनीतिक दुर्घटना भएको हो। यो दुर्घटनालाई एउटा राष्ट्रिय दलको चौथो पार्टीको सभापतिसँग मात्र लगेर जोड्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने जति बेला पार्टी सभापति रवि लामिछाने चाहिँ जेलबाट निस्कँदै हुनुहुन्थ्यो र जेलबाट निस्किनुभन्दा अगाडि मलाई लाग्छ केन्द्रीय कमिटीको जुम बैठकमा म पनि छु र त्यो जुम बैठकमा पार्टी कार्यवाहक सभापति, पार्टीका उपसभापति र सभापतिको श्रीमतीलाई तत्कालीन सरकारका गृह सचिव, तत्कालीन सरकार पक्षका जुन नक्कु जेलमा चाहिँ नक्कु जेललाई व्यवस्थापन गर्ने जेलर लगायतका प्रहरी प्रशासनका प्रमुख व्यक्तिहरूले नै फोन गरेर तपाईँको पार्टी सभापति अथवा रवि लामिछानेलाई चाहिँ एउटा चाहिँ अब यो जुन दुर्घटना भइसकेको छ उहाँलाई उहाँको चाहिँ शारीरिक रूपमा उहाँको जीवधनको र सुरक्षा गर्नको निमित्त पनि तपाईँहरूले चाहिँ जेलमा आएर लगिदिनु पर्यो भन्ने फोन आएर नै साथीहरू त्यहाँ पुगेको अवस्था छ।
सुरक्षाको निम्ति।
कार्यवाहक सभापति सँगसँगै साथीहरू पुगेको अवस्था छ। अब जुन तरिकाले रविजी निस्कनु भयो, यदि त्यो तरिका नअपनाएको भए पनि जेल पुरै जल्ने सम्भावना थियो भनेर पनि विश्लेषकज्यूहरूले अब विज्ञज्यूहरूले पनि भनिरहेको अवस्था पनि छ। र म यसलाई एकल व्यक्तिलाई पुरै राजनीतिक मुद्दा एउटै व्यक्तिमाथि साध्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने हुन त अब कुरो र कुलो जता लगे पनि जान्छ भन्छन् होइन। अब एउटा हामी उदाउँदै थियौँ र हाम्रो सङ्घीय सदनको प्रस्तुतिले पुराना राजनीतिक दलहरूलाई जुन थ्रेट हाम्रो उपस्थितिले भइराखेको थियो, यहाँभन्दा अगाडि पनि उहाँलाई सहकारीका मुद्दाहरूमा जोडेर जुन आजसम्म प्रमाण सङ्कलन गर्न सकेको छैन, सबै पाँचवटै जिल्लाले चाहिँ जुन किसिमको चाहिँ धरौटीमा छोडेको अवस्थामा पनि फेरि उहाँलाई चाहिँ पुनः कारागार राखिएको अवस्था छ। उहाँ चाहिँ एउटा मुद्दा लडिरहेको अवस्था छ। तर यो विषयलाई चाहिँ धेरै एउटै व्यक्तिमाथि चाहिँ तपाईँ मिडियाकर्मीले पनि नसाथ दिनुहोस् र आम जनताले पनि त्यसरी चाहिँ एउटा व्यक्ति केन्द्रित भएर नहेरिदिनुहोस्। किनभने त्यो दिनको घटना दुर्घटना ठुलो थियो र मलाई लाग्छ रवि लामिछाने त्यहाँबाट निस्किनु भनेको नक्खु जेल चाहिँ केही सुरक्षित पनि रह्यो भन्ने कुराहरू पनि बाहिर आइराखेको छ। त्यो कारणले गर्दाखेरि अब आइन्दा यस्ता दुर्घटनाहरू र त्यस्ता परिदृश्यहरू देख्न नपरोस् भनेर म कामना गर्छु।
ठिकै छ, यहाँले चाहिँ यो त्यस्ता कुराहरू चाहिँ नसाथ दिनुहोस् भनेर चाहिँ यहाँले अनुरोध राखेर गर्नुभयो।
हजुर।
मलाई यो प्रसङ्ग, यो सवाल चाहिँ गर्न मन त थिएन, तर बाध्यतामा चाहिँ पऱ्यो कि अहिले म चाहिँ शिव सर, जस्तो कि कारागारकै कुराकानी गरौँ, तपाईँको सभापतिको कुराकानी गरौँ, तत्कालीन अवस्थामा चाहिँ नेकपा एमालेको सरकार थियो, यहाँले चाहिँ प्रतिशोध साधेर चाहिँ हैन उहाँलाई चाहिँ विभिन्न काण्डमा चाहिँ विभिन्न चाहिँ प्रयोजनमा चाहिँ उहाँलाई चाहिँ कारागार चाहिँ चलान गरियो, मुद्दा चलाइयो भन्ने कुरा रह्यो। र अहिले आएर के सुनिन्छ भने अब अहिले जेनजी आन्दोलन पश्चातको यो सरकार त अब कुनै पनि दलको छैन, नागरिकको सरकार छ तपाईँले भने जस्तै, तर रविजी अझै पनि कारागारमै हुनुहुन्छ हैन भने अब रविजी निस्कँदै हुनुहुन्छ, छविजी निस्कँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यदा कदा चाहिँ नि हैन विभिन्न सञ्चार माध्यममा चाहिँ सामाजिक सञ्जालमा हामीले देखिरहेको अवस्था रहेको छ। भने पश्चात तत्कालीन अवस्थामा चाहिँ प्रतिशोधै थियो र अहिलेको सरकारले, अहिले नागरिकको सरकारले फेरि उहाँलाई चाहिँ निकाल्न खोज्यो या ल्याउन खोज्यो भन्ने कुरा रह्यो। यदि तपाईँले भने जस्तो कुनै पनि प्रमाण चाहिँ जुटिसकेको अवस्था रहेको छैन, प्रमाण छैन उहाँले चाहिँ ठगेको, लिएको, राखेको भन्ने कुरा चाहिँ हो भने उहाँ किन अहिलेसम्म चाहिँ कारागारमा हुनुहुन्छ? त्यसमा रासोपाले तपाईँ केन्द्रीय सदस्य लगायतका तपाईँका अन्य चाहिँ नेताहरूले कुन रूपमा लिनुहुन्छ यसलाई?
यस्तो छ, अब सरकार जनताले चुनेको जनप्रतिनिधिहरूबाट बन्ने हो र सरकार चल्दै गर्दा संविधानले व्यवस्था गरेको कानुनबाट सञ्चालित हुने हो। आज हिजोको दिनमा राजनीतिक प्रतिशोध हो भनेर 40 लाख आम जनताले हस्ताक्षर पनि गर्नुभएको छ। ती हस्ताक्षरहरू हामीले सरकारलाई बुझाउने चाहिँ हाम्रो योजना रहेको थियो, तर त्यो योजना रहँदै गर्दा भाद्र 23 र 24 गतेको घटनाले देशलाई ठुलो भड्खालोमा लगेको अवस्था छ। र यो चाहिँ जसरी चाहिँ सरकार निर्माण भएको छ र तपाईँले भन्नुभयो जुन सरकारले यो सहयोग गर्नुपर्ने होइन र भनेर भन्नुभयो, कतिपय कुराहरू कानुनका कुराहरू कानुनले नै परास्त गर्ने हो। अहिले हाम्रो पार्टी सभापति कानुनी लडाइँमै हुनुहुन्छ र गएको हप्ता तपाईँको यो दिग्भ्रमित समाचारहरू पनि हुन सक्छन्, तर मलाई आशा छ हाम्रो पार्टी सभापति कानुनी लडाइँ लडेर नै बाहिर निस्किनुहुन्छ। जुन एउटा तपाईँ आम नागरिकलाई पनि दिने अधिकार, कानुनले दिने अधिकारको प्रयोग तपाईँले पनि गर्न पाउनुहुन्छ र एज उहाँ चौथो ठुलो दलको चाहिँ तपाईँको एउटा सभापतिको हैसियतले मात्र नभइकन रवि लामिछाने एउटा आम सर्वसाधारण व्यक्ति भएर पनि प्रयोग गर्ने एउटा कानुनी धाराहरू प्रयोग गरेर उहाँले अहिले तपाईँको रूपन्देही उच्च अदालतमा बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर जुन निवेदन दिनुभएको छ, यो कानुनी लडाइँमा अब यो 2 हप्ता अघिल्लो हप्ता तपाईँको रूपन्देही जिल्लाको मिसिल र हिजो मात्र तपाईँको चाहिँ सर्वोच्च अदालतको मिसिल उच्च अदालतले मगाएको अवस्था छ। प्रमाणहरू त्यहीँ छन्। मलाई लाग्छ न्यायाधीशहरूको मनमा पनि हरियो होला, कानुनमा टेकेर दिने हरेक कुराहरू तपाईँको चाहिँ हेरेर नै उहाँहरूले निर्णय गर्नुहोला। हामी चाहिँ एउटा सकारात्मक चाहिँ पर्खाइमा छौँ। पार्टी सभापति मलाई लाग्छ छिट्टै नै कानुनी लडाइँ लडेर कानुनी रूपबाटै उहाँ चाहिँ बाहिर निस्किनुहुन्छ जस्तो लाग्छ।
ठिकै छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आगामी निर्वाचनको तयारीका लागि पार्टीले कस्तो खालको चाहिँ रणनीति अपनाउँदैछ, कुन रूपमा जाँदैछ?
हो, अब खरानीबाट उठ्नु छ। भाद्र 23 र 24 गतेको दुर्घटनाले देशलाई एउटा खरानी बनाएको अवस्था छ। यो खरानी बनाइराखेको अवस्थामा हाम्रो राजनीतिक कुचेष्टा नराखिकन देश र आम जनतामा समर्पित राजनीति समाजसेवा नै हो भनेर चाहिँ जुन पढिएको थियो त्यही अनुरूप नै हामी अगाडि बढ्नुपर्नेछ। र सँगसँगै हामीले त अस्ति भर्खर मात्र केन्द्रीय विस्तारित बैठकमा पनि यो जेनजी आन्दोलनले दिएको जुन म्यान्डेट छ, जुन माग र मुद्दाहरू भ्रष्टाचार र व्यतिथि र सुशासनको विरुद्ध चाहिँ जेनजी भाइ बहिनीहरू चाहिँ सडकमा आएर चाहिँ जुन किसिमको चाहिँ एउटा आन्दोलन, एउटा संविधानले दिएको अधिकार नै प्रयोग गरेर चाहिँ सडक आन्दोलन गर्दै गर्दाखेरि जुन दुर्घटनाहरू भए, यही दुर्घटनाहरू र यही आन्दोलनको परिप्रेक्ष्यलाई हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 27% जेनजी समूहलाई नै तपाईँको भाग छुट्टैसकेको अवस्था छ, ताकि अब आउने निर्वाचनमा 27% जेनजी भाइ बहिनीहरूलाई अथवा जेनजी उमेरका 25देखि तपाईँको 40 वर्ष उमेरका उम्मेदवारहरूलाई चाहिँ हामीले चाहिँ उम्मेदवार खडा गरेर अबको प्रतिनिधि सभामा जनताको सेवकको रूपमा, प्रतिनिधिको रूपमा चाहिँ लाने चाहिँ एउटा चाहिँ निर्णय पनि गरेको अवस्था छ। र हामीले त तपाईँको समानुपातिक उम्मेदवारको लागि आह्वान पनि गरिसकेका छौँ। कार्तिक 22 गतेबाट मङ्सिर 25 गतेसम्म देशैभरिबाट चाहिँ एउटा राष्ट्र सेवाको निमित्त उम्मेदवार हुन आउनुहोस् भनेर सबै क्लस्टरबाट चाहिँ तपाईँको मिल्ने गरेर, समावेशिता देखिने गरेर, समानता देखिने गरेर चाहिँ पार्टीले चाहिँ यी यावत प्रकारका विषयहरू सँगसँगै धेरै कुराहरूमा चाहिँ निर्णय लिएको अवस्था चाहिँ छ।
अन्त्यमा पार्टीभित्रको नेतृत्व र लोकतान्त्रिक बारे, लोकतन्त्रबारे चाहिँ हैन, यो आन्तरिक लोकतन्त्रबारे चाहिँ तपाईँको तर्फबाट, तपाईँको पार्टीको तर्फबाट चाहिँ के खालको चाहिँ जनतालाई चाहिँ सन्देश दिन चाहनुहुन्छ?
यही छ, अब नयाँ दल हो, 40 महिनाको चाहिँ हाम्रो एउटा अनुभव छ। 40 महिनाभन्दा धेरै भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीतिक इतिहासमा चाहिँ स्थापित भएको। यो 40 महिनाको चाहिँ सङ्घीय सदनको भूमिका सँगसँगै पार्टीलाई एउटा विधि र विधानमा ढालेर एउटा आन्तरिक अनुशासनमा टेकेर र सबै चाहिँ आम जसरी चार जात 36 वर्णको फुलबारी भनेर चाहिँ पढिएको थियो, त्यसरी नै आउने प्रतिनिधिहरूलाई नै एकमुष्ट रूपमा एउटा लोकतान्त्रिक प्रणालीबाट चाहिँ एकताबद्ध हुने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा चाहिँ निर्णय चाहिँ पक्कै गर्नेछ। यसमा तपाईँहरू निर्धक्क हुनुहोला। सकेको गर्ने हो, गर्न नसक्ने कुराहरू चाहिँ बोल्ने होइन, तर जति सकिन्छ एउटा इमान र नैतिकतामा टेकेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरू अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ विश्वास चाहिँ म आम जनता समक्ष चाहिँ म व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना धारणाहरू, पार्टीका धारणाहरू, वर्तमान राजनीतिक परिवेश र परिस्थितिबारे चाहिँ यहाँलाई चाहिँ जनता र हाम्रा दर्शकवृन्दप्रति चाहिँ राखिदिनु भयो, त्यसका निम्ति यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी, तपाईँले जुन यो मौका दिनुभयो। म भुइँ मान्छे र जाँदा जाँदै भाद्र 23 गते चाहिँ तपाईँको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएका जति पनि शहीदहरूप्रति एउटा चाहिँ हृदयदेखि नै हार्दिक नमन र त्यहाँभन्दा अगाडिका शहीदहरूलाई पनि सम्झिँदै र जुन आन्दोलनमा घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अबको चाहिँ राजनीतिक अवस्था राम्रो होस्, सकारात्मक होस्, समाजमा चाहिँ सकारात्मक प्रभाव परोस् भन्ने किसिमले चाहिँ सेवकको रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। तपाईँको यो फेवा टेलिभिजनलाई पनि हृदयदेखि नमन टक्राउन चाहन्छु।
हस् हस्। आदरणीय दर्शकवृन्द, कार्यक्रम सवाल जवाफमा हामी समक्ष हुनुहुन्थ्यो निवर्तमान प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य शिव नेपालीज्यू। वर्तमान राजनीतिक परिवेश र आगामी निर्वाचनमा रासोपाको धारणा सँगसँगै पछिल्लो क्रमको राजनीतिक परिवेश र परिस्थितिलाई चाहिँ रासोपा र शिव नेपालीज्यूको दृष्टिकोण र धारणा के छ भन्ने बारे यावत सवाल हामीले उहाँ समक्ष गर्यौँ।
ठिक छ, ठिक।
हवस् त आजलाई यति नै, भोलिको दिनमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। बाँकी पल शुभ रहोस्।